यतिखेर हाम्रो बीचमा नेपाली काङ्ग्रेसका बौद्धिक नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब,
हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। आज रिपोर्टर्स क्लब नेपालको 27औं स्थापना दिवस।
ऋषिजी, आज रिपोर्टर्स क्लबको 27औं स्थापना दिवस। यसको मतलब हो रिपोर्टर्स क्लबले नेपालको प्रजातान्त्रिक आन्दोलनमा कोठादेखि सडकसम्म विचारको प्रवाह गरेर नेपालमा प्रजातान्त्रिक मूल्य र मान्यता प्राप्त गर्नको निम्ति सबैभन्दा ठुलो योगदान छ संचार क्षेत्रमा। त्यति मात्र होइन, रिपोर्टर्स क्लबले प्रजातन्त्र प्राप्तिपछि आर्थिक, सामाजिक, राजनीतिक विभिन्न कुराहरूमा ठुलो बहस चलाएको छ र नेपालको संचार जगतले नेपालमा खेलेको भूमिकामा रिपोर्टर्स क्लब पनि अग्रपन्थीबाट बाहिर हटेको छैन। तसर्थ यसले अझै अगाडि बढ्न सकोस्। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषिजी लगायत यसका सहयात्री साथीहरू सबैलाई 27औं स्थापना दिवसको उपलक्ष्यमा सफलताको अझ अग्रगतिमा अगाडि जाने कामनाका साथ म शुभकामना व्यक्त गर्दछु। ऋषि,
अब रिपोर्टर्स क्लबको चुनौतीहरू पनि छ, किन भन्दाखेरि तपाईँलाई थाहा छ फेरि पनि व्यवस्थामाथि प्रहार हुन थालेको छ, लोकतन्त्रमाथि। र अहिले पनि हामी अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ। लोकतन्त्र भनेको उत्कृष्ट व्यवस्था हो, यो जनताको बलिदानीबाट आएको व्यवस्था हो। यो व्यवस्थामाथि प्रहार हुन थाल्यो, कसरी हेर्नुहुन्छ?
लोकतन्त्रले जनतालाई सचेतना दिएको हुन्छ, लोकतन्त्रले आफ्नो प्रतिनिधि छान्ने अवसर दिएको हुन्छ, लोकतन्त्रले विश्व मण्डलमा आफ्ना अभिव्यक्ति प्रस्तुत गर्ने अधिकार दिएको हुन्छ। लोकतन्त्र आफैमा अत्यन्तै सुन्दर बगैँचा हो। यो सुन्दर बगैँचामाथि आक्रमण गर्न खोज्नु, कसैलाई यो सुन्दर बगैँचामाथि मैले शासन गर्छु भन्न खोज्नु, यो अत्यन्तै गलत कुरा हो। हरेक फुलहरू फुल्न पाउनुपर्छ। सबै थरी व्यक्तिहरू, सबै थरी मानिसहरू एउटै हुन्छन् भन्ने होइन। जसले गलत गर्छ, जसले नराम्रो काम गर्छ, जसले दुरुपयोग गर्छ, त्यसलाई हामीले कानुनी कारबाहीको गर्नुपर्छ, त्यसको दायरामा ल्याउनुपर्छ। तसर्थ यदि कसैले कल्पना गरेको छ कि लोकतन्त्रलाई मैले अन्त गर्छु भनेर कल्पना गरेको छ भने त्यो कुनै सम्भव हुने कुरा होइन, त्यो हुने कुरा होइन। यो 21औं शताब्दी हो। मानिसले एकैछिनमा आवेगमा केही कुरा गर्ला, तर मानिस यतिखेरै ठन्डा हुन्छ। त्यस कारणले यसलाई चाहिँ नि मलाई लाग्छ यसलाई धावा बोल्नु भनेको त्यति उपयुक्त र राम्रो कुरा होइन।
होइन, हाम्रो देशमा छ नि अब जनताहरू समस्यामा छन्, अब व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्नुपर्छ, जनताहरू खुसी रहनुपर्छ भन्नेहरू पनि धेरै छन्। अब तपाईँको पार्टी सरकारमा छ नेपाली कङ्ग्रेस, अब नेपाली कङ्ग्रेसले गर्नुपर्ने काम के के हो त?
पछि तपाईँले यो व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन। बिहान बिहानदेखि साँझसम्म जनतालाई सचेत गराउनु भएको छ। मैले यो सुन्दर देश, यो प्रकृति स्रोत साधनसित जोडिएको यो देशका जनताहरू किन यसरी निराश बन्दैछन्, किन युवाहरू देश छोड्दैछन्, यो एकदम गम्भीर कुरा हो। किन हो त भन्दा पहिलो कुरा हामीले बहुदलीय व्यवस्था ल्यायौँ, राजाबाट हामीले अधिकार जनतालाई प्राप्त दिलायौँ, तर हामीले गर्ने निर्णयहरू, हामीले बनाउने नीतिहरू जनता केन्द्रित बन्न सकेनन्, व्यक्ति केन्द्रित बने र हामीले मुलुक चलाउने व्यक्तिहरूको छनौटमा पनि हाम्रो खोट देखियो। सही व्यक्ति सही ठाउँमा सही समयमा राख्न सकेनौँ र नेपालको प्राकृतिक स्रोत र साधनसित जनतालाई जोड्न सकेनौँ। यी दुईटा कारणले गर्दाखेरि र तेस्रो एउटै व्यक्ति सधैँ नेता भइरहने, एउटै व्यक्तिले सधैँ हालीबुली गर्ने कारणले गर्दाखेरि पनि मान्छेमा वितृष्णा आयो। यी तीनवटा कारणले गर्दा मान्छेमा निराशा आयो। यसको मतलब त्यसलाई हामीले करेक्सन गर्ने हो, मतद्वारा करेक्सन गर्ने हो। मतबाट करेक्सन गर्ने सजिलो बाटो हुँदाहुँदै हिंसाको बाटो रोज्ने भन्ने त्यो गलत हो। त्यो हिंसाको बाटोले सडकबाट मानिसलाई अन्त गर्न सक्छ। त्यस कारणले गर्दा मैले डेमोक्रेटिक भित्र सिस्टमभित्र नै रिफर्म गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
होइन, अब जनताहरूले सेवा सुविधा खोजेका छन्, विकास खोजेका छन्, भ्रष्टाचार अन्त्य र सुशासन खोजेका छन्। अहिले अब सरकारले छ नि जनताको मन जित्नको लागि प्रधानमन्त्रीले चाल्नु पर्ने कदमहरू के के छ त?
त्यसैले पहिला हामीले के गर्नु पर्यो भने हामी कहाँ छौँ भनेर बुझ्नु पर्यो। ऋषिले यस्तो राम्रो प्रश्न सोध्नु भएको छ। पहिलो यो कुरा आदरणीय केपी ओलीजीले पनि सुन्न पर्यो, सरकारले सुन्न पर्यो, नेपाली काङ्ग्रेस त्यसमा सहभागी भएको कारणले सुन्न पर्यो, प्रतिपक्ष दल प्रचण्डजीले सुन्न पर्यो। कहिले सुन्ने उहाँहरूले, कहिले गर्ने, उमेर घरतिरै जाँदा उहाँहरूले कहिले गर्न सक्नुहुन्छ? त्यसकारण उहाँहरूले पहिलो रिफर्म भारत र चीनको बिचमा रहेको यो देशलाई शिक्षा, स्वास्थ्य, आइटीको हब बनाउन लाग्न पर्यो। अहिले ऋषिजी महाराजगञ्ज क्याम्पसमा तपाईँ जाने हो भने डाक्टर पढ्नका निम्ति इन्डियादेखि बाहिरबाट त्यहाँ विद्यार्थीहरू आएका छन्। एउटा विद्यार्थीले $78,000 तिर्दछन्। अहिले हामीले भारतमा तपाईँ जानुहुन्छ भने वर्षको 1-1.5 लाख विद्यार्थीहरूले डाक्टर पढ्छन् र 11-12 लाखले इन्ट्रान्स दिन्छन्। तिनको हब हामी बनाउन सकिन्छ नि नेपाललाई। त्यस्तै आइटीको हबबाट अहिले आइटीबाट मात्रै प्रत्यक्ष मात्रै 1 खरब पैसा नेपालमा आउँछ, अप्रत्यक्ष रूपमा हुनुहुन्छ भने 2.5 खरब पैसाहरू आउँछ। त्यो बाटो पनि हामीसँग छ। योलाई त्यस्तै स्वास्थ्यको हामीले सबैभन्दा सस्तो हामीले उपचार नेपालमा गर्न सक्छौँ। यसको बारेमा अध्यादेश ल्याउने अरे कुरा गर्ने, यसको बारेमा के को अप्ठ्यारो पर्यो? अध्यादेश ल्याएर गरे भइहाल्यो त। नेपाल शिक्षा स्वास्थ्यको हब बन्छ, आइटीको हब बन्न सकिन्छ। एउटा सबैभन्दा ठुलो कुरा। दोस्रो कुरा अर्को आम्दानीको स्रोत हाम्रो के रहेछ भनेदेखि जलस्रोत। जलस्रोतमा नेपालमा बहुदलीय व्यवस्था आएको पहिलो पटक जलस्रोत नीति ल्याएको छ। 28,500 मेगावाट बत्ती निकाल्ने भन्छ। 49% नेपाली जनतालाई लगानी दिने भनेको छ। सीमान्तकृत वर्गलाई 2देखि 5% दिने भनेको छ। यसलाई कार्यान्वयन गर्यो भने ऋषिजी 5 वर्षमा नेपाल सम्पन्न हुन्छ। स्वदेशमा वा विदेशमा रहेका नेपालीहरूले यता सेयर किन्नभन्दा यता लगानी गर्न थाल्छन्, जसले गर्दा नेपालीहरूको जीवन स्तर हत्तै अगाडि बढ्न सक्छन्। दोस्रो कुरा ऋषिजी जो नीति लिएको छ यसलाई झगडा नगरिकन कार्यान्वयनको बाटोमा जान पर्यो। तेस्रो ऋषिजी हाम्रो अझ अर्को महत्त्वपूर्ण के रहेछ भने नेपालको भू बनोट अनुसार हिमाली भेगमा हामीले च्याङ्रा, भेडा, चौरीहरू पालेर त्यसको उत्पादन गर्नको निम्ति अगाडि बढ्न थाल्यो भने 65 लाखभन्दा बढी भेडा, च्याङ्रा र चौरी पाल्न सक्दो रहेछ। आज संसारले त्यसलाई हेर्ने थियो। अहिले तपाईँलाई जुम्लामा 88,000 भेडा पाल्दो रहेछ। केही दिन अगाडि त्यहाँको सरकारले चाहिँ तपाईँले प्रत्येक भेडा गोठालालाई 18,000 दिने निर्णय गरेको छ भने त्यो गर्दाखेरि हामीले कार्पेट, पस्मिनाहरू इम्पोर्ट गर्न सक्दो रहेछौँ, एक्सपोर्ट गर्न सक्दो रहेछौँ।
होइन, धेरै सम्भावना छ।
यसले गर्दाखेरि रोजगार
म तपाईँलाई कहाँनिर लिएर जान चाहन्छु भन्दाखेरि अब पूर्वराजा ज्ञानेन्द्र शाहको निर्देशनमा आन्दोलन भयो अस्ति होइन काठमाडौँमा।
एउटा सिद्धान्त दिनु त के गर्न पर्ला सरकारले भन्नुहुन्छ नि, त्यो व्यवस्था गर्नु पर्दो रहेछ। यी तिनवटा कुरालाई हामीले अगाडि बढायो भने यो मुलुकलाई हामी छिटोभन्दा छिटो अगाडि बनाउन सक्छौँ भन्ने मलाई लाग्छ नि कि ल सन्तोष पूर्व राजा हो।
अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले निगरानीमा राखेको छ, उहाँको पासपोर्ट रद्द गर्ने तयारीमा छ सरकार, होइन? अराजक गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ अब छोड्नु हुँदैन भनेर सरकारले भनिसकेको छ। अब 7वटा मुद्दा चलाउने तयारीमा छ सरकार। अस्तिको आन्दोलनमा अराजकता मचाउनेहरूलाई, हिंसात्मक गतिविधि गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
भनेपछि यसलाई राम्ररी नेपाली जनताले पनि सुन्नुपर्छ, सबैले जान्नुपर्छ। पूर्व राजाले 62-63 सालको आन्दोलनपछि पूर्व राजाकै सहमतिमा राप्रपा राजासित नजिक भएको सहमतिमा उहाँहरूको सहभागितामै नेपालको संविधान बनेको हो। त्यति बेलै पूर्व राजाले देशको परिवेश, देशको अवस्था, जनताको चाहना अनुसार राजाबाट बाहिर गएको हो। तेस्रो कुरा, त्यति बेलै बहुदल नेताहरूलाई थुन्न नथाले र समन्वय गरेको भए आज राज नेपालवादी मुलुक बन्ने परिस्थिति बसेका तुलसी गुरु, कीर्तिमुखी विष्टजीहरू यो नेपालसित त्यो बेलाको समयसित जोडिनु भएको थिएन। त्यस्तो मान्छेहरूलाई जिम्मा दिएको कारणले गर्दा नेपालमा उहाँकै कामले, उहाँकै कारणले गर्दा नेपालमा गणतन्त्र आएको त्यो स्थिति हो। अब अहिले राजालाई म चाहिँ राजा बन्न इच्छा लाग्यो भनेर राजा बन्ने इच्छा लाग्यो भने कि त सैनिक हुन पर्यो, कि त मतबाट आउन पर्यो, पार्टी खोलेर मतबाट आउनु पर्यो। यदि सैनिक भयो भने नेपालमा दुर्गन्ध हुन्छ, सडकले निर्णय गर्छ, सडकले निर्णय गर्ने कुराहरू जसको सुकै पनि हुन्छ भन्ने कुरा बुझ्न पर्यो। तेस्रो, राजाले शासन व्यवस्था गर्दा हामी जस्ता धेरै मान्छेहरू जेल बसेका छौँ, धेरै मान्छेले ज्यान गुमाएका छौँ। तसर्थ राजाले एकैचोटि कुनै अमुक व्यक्तिहरूलाई जिम्मेवारी दिएर मलाई राजा बन्न मन लाग्यो भनेर सडकमा आएर सडकमा आएका व्यक्तिहरूले तोडफोड गरेर दुईजना व्यक्तिको ज्यान गयो नि। त्यसैले म के भन्न चाहन्छु भने सरकार पूर्व राजाको के कुरा हो, सरकारले एकचोटि कुरा गरोस् र यही विध्वंस मचाउने हो कि संवैधानिक बाटो रोज्ने हो कि भन्ने कुरामा सुरु अब सरकारले गर्नुपर्छ भन्ने लाग्छ। होइन भने
अब सरकारले एक्सन गर्नु पर्यो, किनभने अराजकता गर्ने मान्छेहरूलाई छोडिदिनु भएन नि त, अपराधिक काम गर्नेलाई कसैलाई पनि
होइन, यस्तो यस्तो लुटपाट तोडफोड 21औं शताब्दीमा गर्न मिल्छ भने यति सजिलो बाटो छ। जनताका घरमा गएर मत पाएर जनतालाई खुसी बनाउने बाटो पनि तपाईँसित छ नि। भने गलत बाटो त कसैले पनि उगाल्नुहुन्न। भलै सरकारमा बसेका व्यक्तिहरूले राम्रो काम गरेका छैनन्, मैले तपाईँलाई भने हामीले हाम्रो छनौट राम्रो भएन, मुलुक बनाउने छनौट राम्रो भएन, यिनका आसे पासे व्यक्ति ट्रकमा करोडौँ पैसा भेटिने यो प्रवृत्ति गर्दा विकास भएको छ। एउटै व्यक्तिलाई जहिले पनि व्यक्ति तपाईँलाई सिन्डिकेट, नेतृत्वमा पनि सिन्डिकेट, काममा पनि सिन्डिकेट, शासन सत्ता चलाउने कुरामा पनि सिन्डिकेट भएको कारणले मान्छेलाई यो रिस आवेग आएको। त्यसको मतलब नेपालमा लोकतान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्थाको अन्त गर्नुपर्छ भन्ने कुरा होइन।
होइन। हाम्रो देशमा छ नि व्यवस्थाको विरोध गर्नेहरूले पनि छुट पाएका छन्, अब लोकतन्त्रको गणतन्त्रको विरोध गर्नेहरूलाई पनि सरकारले छुट दिएको छ भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ कि अब जनताका चाहनाहरू धेरै छन् होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले जुन किसिमको निर्देशन दिनुभयो दुर्गा प्रसाईलाई, भन्नुभयो तपाईँ आन्दोलनको कमान्डिङ गर्नुहोस्, अगाडि बढ्नुहोस् र मलाई राजा बनाइदिनुहोस् भनेर जिम्मेवारी त दिएकै हो।
होइन, पूर्व राजाको पहिला
उहाँ त खुलम खुला आउनुभयो व्यवस्थाको विरुद्धमा, गणतन्त्रको विरुद्धमा।
होइन, पूर्व राजाको ले जो गर्नुभयो, जुन जिम्मेवारी दिनुभयो, आज तपाईँलाई त्योले जुन अराजकता गरियो त्यसलाई उहाँले रिथिङ गर्नुपर्छ, पूर्व राजाले रिथिङ गर्नुपर्छ। यो बाटो कसैका निम्ति पनि राम्रो बाटो होइन। म पूर्व राजालाई यही अनुरोध गर्न चाहन्छु।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो नेपाली बसलाई। फेरि पनि हामी कुरा गरौँला आगामी दिनमा। आज रिपोर्टर्सको नेपालको स्थापना दिवस, देशको हरेक विषयवस्तुमा कुरा गरौँ।
फेरि पुनः ऋषिजी रिपोर्टर्स क्लबले गरेका कुराहरू, रिपोर्टर्स क्लबले नेपालको प्रजातन्त्र आन्दोलनमा, नेपालको समाजलाई मजबुत गराउने कुरामा, नेपाली संस्कृतिलाई अगाडि बढाउने कुरामा रिपोर्टर्स क्लबले जुन महत्त्वपूर्ण योगदान गरेको छ, यसमा हामी सबै रिपोर्टर्स क्लबप्रति आभारी छौँ र रिपोर्टर्स क्लबले अझ राम्रो गर्न सकोस्, अझ अगाडि बढ्न सकोस्, यही मङ्गलमय शुभकामना पनि व्यक्त गर्छु।
Thank so much.
यो हो नेपाली रेडियो नेटवर्क,